के लाउनु?
यो
खै यता कुनपट्टि थियो?
अनि ऊ ए धेरै भेटाएको तिमीले।
यी यहाँ हाल कान्छी बुचिँदैन, सुन लाको
बुचिँदैन।
आए
बुचिँदैन।
बुचियो साँच्ची, झर्दैन है।
तर अस्ति
राति चाहिँ फेरि साह्रो लामो हुन्छ नि। यो चाहिँ मेरो काकाको बिहेको लागि डेकोरेसन हो। भोलि टुमा र मेरो काकाको बिहे हो। त्यसकै यो फेसला त मुसुसिया छ। छोडिदिनु गाछ, यस्ताहरूलाई के गर्नु?
Alright guys, hello and namaste, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ बिहानै म टक्कसँग बाहिर जानलाई रेडी भएको छु। बाहिर भनेको चाहिँ हाम्रो एउटा वेडिङको भिडियो खिच्नको लागि हामी जानेवालामा छौँ, कतै अलिक टाढा टाढा, यहाँबाट 2 दिनसम्म लाग्छ होला। अनि म जाँदैछु, तिम्रो यहाँ हुनुहुन्छ चिया खाएर मग धुँदै। खै मेरो चिया
त्यहाँ छ है।
के छ? ल यो लगाइदिनु न। अनि मलाई
के लाउनु?
यो
के छ?
चुरालाई
के छ नि,
कोकुले गराएर फेरि बनाएको त्यही हो।
कति सानो अनि
त्यही त हो नि तपाईँले दिएकै
हरायो भन्छस् अनि
गएको
अस्ति। अनि खोज्दा खोज्दा अनि त्यहाँबाट चाहिँ त्यतिकै राखेको थिएँ।
यहाँ कहिले थियो?
खै यता कुनपट्टि थियो?
अनि ऊ ए यहाँ थियो
खोज्दा खोज्दा भेटायो। कहाँनिर थियो?
होइन, अस्ति बाटोमै खोजेर भेटाएको तिमीले।
यी यहाँ हाल कान्छी
अनि त्यहाँबाट त्यतिकै राखेको थिएँ क्या, माथि झर्छ होला भनेर।
के हाल्नु कानमा लाउनु?
बलास्केट ल
त्यो ठुलो न ठुलो हुन्छ हौ, त्यो लाउँदिनँ।
कहाँ छौ जाँठी, किन हात धुन्छ? यहाँ आँखा देखिन यहाँ
यहाँ तिम्रो यहाँ
नखाँदेखिन। अनि अघि भन्नु थियो
दुलै बुचिसक्यो होला।
बुचिँदैन।
बुचिँदैन सुन लाको।
त्यो सानोमा पनि लगाएको त अनि बुचिएको थियो त अनि त्यस्तै थियो अरे।
अनि हरायो भने यो पेच बनाउनु पर्छ नि।
चिसो न चिसो हाल्छ ला एकछिन ल
अब फेरि त्यो बाइक उसले
चिप्ल्यो
दह्रो त दह्रै हुन्छ, त्यो केहरू गर्दा अलिकति तानियो ओरियो भने छोड्दो रहेछ क्या पेचले।
ला साँच्ची नै पो बुचिएछ।
आए
बुचिँदैन
बुचियो साँच्ची,
आए
बुचिँदैन।
दुख्या अब मेरो गरुङ छ कोकुले खाने। साँच्ची नै पो बुचिएछ यी। खोइ दुलो आमा बुचिँदैन भन्छ। ऊ बुचिएछ, पिप पाकेछ।
ए होइन होइन, अलिक उँधोबाट छेड,
म दुखिसक्यो मेरो फेरि साह्रै गरुङ हात छ।
अलिक उँधोबाट। म हुँदैन, आँखै देख्दिनँ।
ओइ ओइ यहाँ दुलो बुचेको छ, आयो खै।
अलिक तलबाट त्यो पिप पाक्नेबाट निस्क्यो।
ओइ निस्क्यो, आफै खाँदा निस्किनु आँट्यो,
खै होइन
निस्किनु आँट्यो।
आफै
उयो बुचिएछ,
त्यो पेच हाल्नु त देख्दैन, पेच हालिदेऊ।
पाकिरहेको छ, छिर्नु आँट्यो। एकताल उ गरेर त खाँदा त निस्किनु आँटेको छ टुपी।
आम्मा दुख्छ त,
दुख्यो,
फेरि ज्यानको खायो।
निस्क्यो निस्क्यो निस्क्यो।
निस्क्यो,
खोइ म पेच अलग्गै लगाइदिन्छु।
हाल्दैन त।
कस्तो बुचिएछ, पाकेछ पो, बुचिँदैन भन्छ कोकु चाहिँ।
त्यही त अन्त बुझिन्छ अनि त्यही त सुन लगाएको बुझिँदैन।
लो छिर्यो छिर्यो, मजाले छिराएको छु, झर्दैन है।
पेच मजाले छिर्यो कि दह्रो भएर छिर्यो? झरी जान्छ र। अस्ति बाटोमा खोज्दा खोज्दै
यही पेजसँग झऱ्यो।
पेच चाहिँ अड्केको थियो, यो चाहिँ झरेको थियो नि।
लो ए के केले तान्छ है। लु भयो।
फाइनली फेरि टप लगाइयो, तर झन्डै झन्डै बुझ्छेछ दुखेर होइन। अनि अब चाहिँ म चिया खान्छु अनि कामतिर जानेवाला आउँछ साथीहरू। सो गाइज म चाहिँ अब घरबाट निस्किनलाई रेडी भइसकिसकेको छु। अनि बाइक यहाँ छ, कोकु त्यहाँ हुनुहुन्छ। ल शुभयात्रा, म गएँ। अलराइट गाइज, अनि फेरि पनि आजको मेरो यात्रा सुरु भइसकेको छ साथीहरू। अब यहाँदेखि फिदिम जान्छु, सर्वप्रथम रमिते जान्छु। अनि रमिते गएर अलिअलि यताउता खाजासाजा खाएर फिदिम झर्छु। अनि फिदिम झरेपछि चाहिँ टक्क दाईहरूसँग जानेवालामा छु। कहाँ जाँदैछु त्यो थाहा छैन एक्ज्याक्टली मलाई चाहिँ। कोपा लु है लाग्यो है, बाटो बनाइदिनु भएछ, धन्यवाद। सबैजनाले माया गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। भ्युज डाउन भएको छ, सबैजनाले सेयर गरेर भ्युजलाई पनि अलिकति अप गरिदिनु होला भन्ने आग्रह गर्दैछु तपाईँहरूलाई म। अनि आज चाहिँ म फुङ्सो दाईसँग जाँदैछु होइन। अनि फुङ्सो दाई पनि रेडी हुनुहुँदैछ होला। हामी यहाँबाट 11 बजीतिर चाहिँ जानेवालामा छौँ। म रमितेमा टक्क खानासाना खाएर अब कोदो हिँड्दैछु। बाटो चाहिँ यहाँनिर जहिले तेङ्गे तेङ्गे भएर दिमागै ह्याङ हुन्छ यार। दिमाग खराब छ यो बाटो। हेट कहिले बन्छ र सुख पाउने होला, सुखको आसमा बित्यो जिन्दगी। सो गाइज म चाहिँ यहाँ आइपुगेको थिएँ अनि फोन आयो अनि हामी अलिक भरे जानुपर्ने, 1 बजीतिर जाँदा पनि हुन्छ भन्ने र भन्नुभयो दाइले। अनि म फेरि रिटर्न ब्याक घर जाँदैछु, किनभने मेरो घरमा गएर अरू काम पनि छ नि त। अब बसन्तहरूलाई अलिअलि सघाउनु छ यताउता, त्यस्तै त्यस्तै छ साथीहरू है। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला है त साथीहरू। अब म फेरि रिटर्न ब्याक घरतिर जाँदैछु। सो साथीहरू त्यस्तै छ है, कहिले कहाँको कामले कहाँ हिँड्दै गर्दा कहाँ रोकिनु पर्ने, कहिले कहाँ रोकिनु पर्ने। जस जे होस् आज घरमा हाम्रो भेनाको पनि त्यो हाम्रो घर बनाउने भेना हुनुहुन्थ्यो नि सधैँको भ्लगमा देख्नुहुने तपाईँहरूले, उहाँको पनि हात काटेछ। अनि उहाँ हस्पिटल जानु भएर चाहिँ आज अब सायद आउनु भ्याउनुहुन्थेन होला। अनि अब बसन्त एक्लै भएको थियो नि त, अनि त्यही कारण चाहिँ अब म बसन्तलाई गएर यसो अलिअलि कामहरू सघाउँछु। अनि 1 बजी मात्रै हिँड्नुपर्ने अरे, 1 बजीसम्ममा त हामीले धेरै काम गर्छौँ नि त घरको। अनि त्यही भएर चाहिँ म 1 बजी मात्र फेरि माथिबाट चाहिँ रिटर्न ब्याक फिदिमतिर हुन्छु। र म फेरि हाम्रो भालु चोकदेखि गणेश चोक कि भालु चोक कहाँदेखि 1 घन्टाभित्र छिर्नुपर्छ अरे। एक्ज्याक्टली मलाई ठाउँ थाहा छैन त्यहाँको, म कम्प्लिटली नयाँ मान्छे हो त्यहाँ जानुलाई चाहिँ। तपाईँहरूलाई म देखाउने नै वाला छु साथीहरू। सो फाइनली म रमिते आइसकेँ अनि ड्रेस चेन्ज गरेर बसन्तलाई यहाँ सघाउनु थालिसकेँ। बसन्त यहाँनिर पुरा भित्ता नाप्दैछ। अब चाहिँ हामीले यो रडहरू बडाङ बुडुङ बङ्गाएर यसलाई के के गर्नुपर्ने सबै गर्नुपर्ने छ। यतापट्टि चाहिँ यति काम सकिसकेको छ होइन। अनि अब म यसलाई यहाँ एकछिन काम सघाउँछु अनि फेरि रिटर्न ब्याक जानुपर्ने छ। त्यस्तै छ साथीहरू, हाम्रो फिदिम यस्तो छ अहिले टक्क। ल चिया आएको छ, चिया खा, राम्रोसँग काम गर। 12 बज्यो, जाने बेला भइसक्यो। म हामीले चिया फर्मा बनाइयो। यहाँनिर अब बसन्तले यहाँ माल खोल्दैछ, आफै हाल्छ एक्लै। कहाँ गयो? यहाँ छ होइन। नयाँ नौलो के छ हौ? सो गाइस म चाहिँ एकछिन काम सघाएँ अनि अब चाहिँ पुरै फेरि जानु लागेको छु उतैतिर होइन। चाहिँ घरबाट हिँडेर पनि फेरि बजार आइपुगिसकेँ है। अब म डाइरेक्ट स्टुडियो जान्छु अनि त्यहाँ गएर स्टुडियोमा हाम्रो सामानहरू मिलाउँदै गर्छु। अनि त्यति बेला हाम्रो फुङ्सो दाई आउनुहुन्छ अनि फुङ्सो दाईसँग हामी ट्याक्कसँग सरर जानेछौँ हाम्रो डेस्टिनेसनमा। अनि ठ्याक्कै डेस्टिनेसन चाहिँ कता हो त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, हाम्रो दाईलाई थाहा छ। अनि म तपाईँहरूलाई एकछिनमा भन्दै र म सँगसँगै हामी जाने ठाउँ तपाईँहरूलाई म पुऱ्याउँछु साथीहरू। सबैजनाले भिडियोलाई चाहिँ माया गरिदिनु होला अनि हेरिदिनु होला है त साथीहरू। अहिले हामी जोरथाल बजारमा छौँ। अब यहाँबाट चाहिँ हामी ताप्लेजुङ साइड जानुपर्ने हुन्छ, हामी यो साइड। अनि कहाँ जाँदैछौँ भनेर मलाई एक्ज्याक्टली थाहा छैन। अनि फुङ्सो दाई मसँग बसिसक्नु भएको छ। म तपाईँहरूलाई बाटोहरूको भ्लगहरू ट्याक्क टुक्क दिँदै जान्छु। अनि धेरै लामो पनि भ्लग बनायो भने तपाईँहरूलाई बोरिङ हुन्छ नि त, त्यही भएर म ठिक्कको भ्लगहरू बाल बाल बनाउनेवालामा छु साथीहरू। हामी जोरपोखरी बजार आइपुगिसकेको छौँ होइन। अब यहाँबाट चाहिँ टक्कसँग हामी गोपेटारतर्फ जान्छौँ। अनि गोपेटारदेखि चाहिँ हामी भालुचोक जान्छौँ। भालुचोकदेखि हामीलाई त्यस्तै 1 घन्टा 1.5 घन्टासम्मको समयमा चाहिँ हामी सिनाम पुग्छौँ। अनि आज चाहिँ हामी जाँदैछौँ सिनामतर्फ, फुङ्सो दाइ र म। हामी गणेश चोक आइपुगिसकेको छौँ। अब यहाँबाट चाहिँ सिनाम जानलाई हामी यो बाटो दाहिनेपट्टि टर्निङ लिनुपर्ने हुन्छ। अनि अब यहाँबाट चाहिँ हामीलाई कति टाइम लाग्छ फुङ्सो दाइ? 40 1 घन्टा जति लाग्छ। ल त्यस्तै छ साथीहरू। अब हामी सिनाम पञ्चमीको यात्रामा लागिसक्यौँ, अफरोड बाटो। अनि आज फुङ्सो दाइ यस्तो डेन्जर गरी बस्नु भएको छ कि बाटो त तेङ्गे तेङ्गे रहेछ, उसिटिएर झर्नुहुन्छ है दाइ। मुनि पनि सकिँदैन रहेछ यो, तपाईँ माथि बसेरै ठिक छ।
होइन नि, यहाँ त खुट्टा काँचो रहेछ त। ल यहाँ मान्छेले खोज्नुपर्छ।
सो गाइस अहिले हामी के खोला, यो पुलको नाम पनि छैन,
सिनाम खोला भन्ने
सिनाम उहाँ छ।
पुलको त नामै छैन रहेछ। जे होस् यहाँ आइपुगेको छौँ। ल है साथीहरू, हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ त्यति राम्ररी थाहा छैन। सिनाम भन्ने ठाउँमा यहाँ पनि बज्दैछ त, के हो यो चाहिँ? Welcome गर्दैछ हामीलाई बाटोमै। अब यो बाटो अफरोड चाहिँ ओभरै अफरोड रहेछ, त्यही पनि केही छैन। अनि यस्तो उकालोहरू पनि छ बाटो चाहिँ, त्यो पनि रोडै रोडा भएको उकालो।
यहाँको लगन भोलि कति बजी हो आमा?
लु है, हामी फाइनल्ली घर आइपुगिसक्यौँ। अनि अहिले यहाँनिर आरामले ढल्किरहेछौँ हामी चाहिँ।
त्यही त कति बजी सायद हजुर,
अनि त्यस्तै छ,
त्यो त हामीलाई थाहा हुँदैन त्यो त। अनि यहाँको उहरू फेदाङमाहरू छ कि छैन?
बोजू यहाँ हुनुहुन्छ, फुङ्सो दाइ त्यहाँ हुनुहुन्छ, अनि अहिले लाइन गएको छ।
त्यसो नि त्यसो अब लगन गर्नु छ होइन, त्यो त सधैँ विधि विधान जान्ने फेदाङमा छ भने बल्ल बाइकमा लिनु पठाएर पनि बोलाउनु, किन लगन जस्तो कुरा हो।
अनि हामी सुतिरहेछौँ, गलेर आएको छौँ। अल्लाह ठेक्नु हुँदैन। अब हाम्रो यहाँ खाना खाने टाइम भएको छ। फुङ्सो दाइले धमाधम खानु थाल्नुभयो।
दामी हो। अनि
कस्तो रहेछ दाइ?
ताप्लेजुङको सिनाममा मासु दामी, दाल दामी, एभ्रिथिङ दामी। हाम्रो भाइ यता यता भाइ हेलो गरिदिनु। आगो परेर हान्नुपर्छ है ल। हाम्रो उता यहाँ हेर ल।
मिङसोमा थेबे कतिमा पढ्छौ?
म 4 क्लासमा पुगेँ, अब
कतिमा पुग्यौ?
4मा पुगेँ।
अनि कहिले पुगेको?
म भर्खर अस्ति पुगेको, फाइनल एक्जाम सकेर, फाइनल एक्जाम सकेर।
अब चाहिँ जानुपर्ने होला होइन? अब जाँदा चाहिँ फोमा होला होइन? अनि मेरो भिडियो हेर्छौ?
म भ्लगहरू हेर्दिनँ मजाले, त्यो भएर।
अनि के हेर्छौ लु भन?
म सिर्फ सङ हेर्छु, भिडियो हेर्छु।
भ्लगहरू मजाले हेर्दैन भने मलाई कहाँबाट चिन्यौ लु भन?
फुपूले भन्नुभएको छ र।
हालिदिनु कि नहालिदिनु?
खै फुपू,
फुपू हुनुहुन्छ फुपूलाई
तिम्रो भिडियो हाल्दिनु कि नहाल्दिनु लु भन?
हालिदिनु, मलाई फेमस बन्नु मन छ।
अनि चाहिँ हेर्ने फेमस बन्नु मन छ? सक्छ अब कसैले?
आगो हाम्रो सानो बहिनी आगो
तिमी त आगो रहेछौ नि त। अनि फेरि
नेक्स्ट भ्लगमा पनि आउनु पाएको भए राम्रो हुन्थ्यो होला।
भोलि मर्निङमा आउनु।
भोलि बिहानै तिमीलाई सबैभन्दा सुरुमा तिमीबाटै भ्लग स्टार्ट गर्छु ल म।
तिमीले बनाउने ल भ्लग, फोन तिमीलाई दिन्छु, तिमीले बनाउनु।
हस्, त्यो पनि मलाई आउँछ भ्लग बनाउनु, किनकि म आफ्नो बाबाको फोनमा जहिले पनि भ्लग बनाउँथेँ, त्यहाँदेखि फेरि त्यसले डिलिट पार्थेँ।
पास। ए भ्लग बनाएर डिलिट पार्थ्यौ? किन
किनकि मेरो एकदम राम्रो भ्लग हुँदैन थियो,
किन अनि त्यस्तो चाहिँ, किन त्यस्तो चाहिँ गरेको?
किनकि म नर्भस भएर त्यो भएर।
नर्भस भएर? भोलि मेरोमा बनाउनु, म अनि हालिदिन्छु ल।
राम्रो छ नि है अहिलेसम्म चाहिँ है।
ल ल,
बाबाले माया गर्छ कि गर्दैन हौ?
गर्नु छ थोरै,
थोरै, धेरै गर्दैन?
धेरै थोरै गर्नुहुन्छ।
थोरै भनेर चाहिँ कसरी थाहा भयो?
माया गर्दिनँ म मिन्सुलाई भन्दै थियो त हौ अस्ति त।
किनकि म आफ्नो घरभन्दा टाढो धरानमा पढ्नु गएको नि त, त्यो भएर।
बसेको कारणले
कसै कसैको याद पनि आउँदैन हौ।
ए याद पनि आउँदैन अरे।
तपाईँ कस्तो हो अरे याद आएन अरे उसलाई।
खाना खै खाना, तिमी त अनि खुर्सानी खान आँट्यौ त नि।
कहाँबाट आउनुभएको उहाँ? चिनेस् तैँले? मिन्सुले चिनेको हो उता?
फुपूले
म
फुपूले यता चिनेको हो हजुरलाई?
कोको बोजूको नाति हो, म सबले स्मार्ट इन्टेलिजेन्ट भन्छ।
सबै कुरा त बुझ्छौ होइन, तर किन यति धेरै खुर्सानी चाहिँ खान आँटेको भनेको?
सरी, मलाई मेरो भाइ
सरी भनिदिइहाल्यो अघि नि।
मैले यहाँ खाना खाइरहेको छु, तिमी त्यहाँ लड्छ, त्यतै राख।
यही खान्छु नि त।
यही खान्छु नि त भन्दैछ।
नुन र खुर्सानी खाऊ ल।
फुवा खाँदिनँ, त्यही भएर मैले तैँले 10 घन्टा बस्नुपर्छ।
एउटा खोर्सानी खाँदाखेरि कति लाग्छ अरे मिन्सु?
मलाई 3 घन्टा त लाग्छ,
हजुर
कति लाग्छ
3 घन्टा लाग्छ अरे एउटा खोर्सानी खाँदाखेरि।
लुएर
किनकि म पिरो हुन्छ, पिरो भएर फेरि म भोलि बिहान आधी घन्टा कि 1 घन्टा त बस्छु टोइलेटमा
सुत्छु होइन? आमामा
टोइलेटमा अरे?
बाहिर निस्केर फेरि आइहाल्छु, फेरि भित्र जान्छु, फेरि बाहिर आउँछु, त्यही भएर।
डह्रो हान्दैन।
लु नखाउ त्यसो भए त ल।
त्यसो भएर म कहिले पनि खर्सानी खाँदिनँ, तर मेरो पेट फोहोर। अनि फेरि म सबसे धेरै नराम्रो लाग्छ मेरो भाइ।
कसले सिकाएको सिकाएको?
भाइ चाहिँ खोइ?
मेरो भाइ खेलेछ होला, खेलेछ होला मेरो भाइ।
हजुर हो ल, भोलि बिहानै तिमीले भिडियो बनाउनु ल, म आउने बित्तिकै फोन दिन्छु नि।
म फेरि म ढिलो उठ्छु नि त,
तिमी जति बेला उठ्यो पनि।
7 बजी आउँछन्,
ओके।
ल पास पास, लो ल pass।
6 बजी उठ्छु। Hello guys, welcome to my vlog. And I am from Nepal.
यति त थाहा छ।
अलिक टाढो यसो।
अलिक हो
टाढो गर्नुपर्छ हो।
नमस्ते चल्दिया भन्न।
हामी यहाँ के गर्दैछौँ हामीलाई पनि भन्नु।
नमस्ते दिया सेवारो गाइस। भैया भर्खर राति हुँदैछ, राति हुँदैछ, कालो
अलिक हात टाढो गर्नु, अलिक टाढो।
भोलि उज्यालो हुन्छ भन्न।
उज्यालो हुन्छ। राति चाहिँ फेरि साह्रो लामो हुन्छ। अनि यो चाहिँ मेरो काकाको बिहेको लागि डेकोरेसन हो। भोलि टुमा र मेरो काकाको बिहे हो, त्यसको कारण डेकोरेसन छ। सबसे धेरै राम्रो चाहिँ मलाई यिनीहरू यो छ नि यस्तो पट्टाहरू मनपर्छ, यस्तो छ नि यो कुर्सीको स्याक भन्ने के हुन्छ, स्याक भन्ने हुन्छ होला। म यसरी धेरै खुसी हुन्छु बिहेमा, किनकि मलाई डिउ खानु पाउँछ, डिउ लाइक कोकहरू खानु पाउँछ, त्यसको कारण। आउनुहोस् न, के छ के छ के छ।
अचार छ ल।
अचार हो यो, के को अचार हो?
मासु पनि छ यता मिन्छो, दाल यहाँ, यता अचार यहाँ, यी
मासु हेर्नु सक्नुहुन्छ, दाल। हेर्नु सक्नुहुन्छ यहाँ आलुको के को आलु, आलु होइन, आलु आलु आलु
चोको मासु उता छ यहाँ यता।
मासु हेर्नु सक्नुहुन्छ, मासु। मलाई चाहिँ कुखुराको मासु मात्रै, कुखुरा चाहिँ सुँगुर, सुँगुरको मासु मात्रै मनपर्छ, त्यही कारण मलाई सबसे सुँगुरी भन्छ, खै किन हो। त्यही भएर मेरो गालो पनि मोटो मोटो भइसक्यो, फुपूले भन्नुहुन्छ।
यता पनि खानु हुँदैछ।
अङ्कलहरूले खाँदै हुनुहुन्छ।
सबैले आएर माया गरेर दिनुभयो। बाबा नहाल्नु न बाबा, प्लिज, thank you.
हे मेरो हात गलो नि गाइस।
भिडियो म दादाहरूसँग भिडियो बनाउँदैछु भन्न,
दादाहरू चाहिँ मैले भिडियो बनाउँदैछु, त्यही भएर आज थाहा भयो कि बेबुको ग्रान्ड मदरको ग्रान्ड चाइल्ड हुँदो रहेछ उहाँ चाहिँ, त थाहा भयो।
दादाहरूसँग म भिडियो बनाउँदैछु भन्न।
मैले बेबुको पनि भ्लग हेर्दिनँ त, थोरै थोरै चाहिँ हेर्छु, त्यही भएर मलाई आधी चाहिँ थाहा छ। यहाँ छ मेरो छोरा, कान्छा छोरा। आइज नि अशोक, आइज।
यता यता यहाँ
ए हेर्नु भिडियो बनाउँदैछ।
यहाँ आउँदैछ मेरो दादा तेरो
आज जस्तो यसकै यो फेसमा त मुसुसिया छ। यो हो मेरो भाइ नियासोकमा अब मेरो आफ्नो भाइ त होइन, तर कजन भाइ चाहिँ हो। छोडिदिनु गाछ, यस्ताहरूलाई के गर्नु, हेर्नु पनि हुँदैन फर्केर होइन। म त धेरै सही कुरा भन्छु नि, सबसे ज्यादा इन्ट्रेस्टिङ त मै होला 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 जस्तो लाग्छ मलाई। होइन डिस्को डान्स कहाँ चल्दैछ होइन गाइस? यहाँ हुनुहुन्छ मेरो सबैजना फ्यामिली मेम्बरहरू।
मम्मीहरू भन्न,
Hello hello, how are you?
यता मम्मीहरू हुनुहुन्छ भन्न, यता मम्मीहरू छ्यामाहरू हुनुहुन्छ भन्न,
मामीहरू मेरो छ्यामेहरू हुन्छ, मामी चाहिँ त कलर काम गर्दै हुन्छ।
मम्स यता बाबाहरू हुनुहुन्छ।
अनि यहाँ हुनुहुन्छ हाम्रो फेरि काकाकी बाजेहरू छ, त्यो थाहा छैन मलाई। हेलो गर्नुहोस्
हेलो हेलो हेलो
भयो। Okay bye bye, see you tomorrow.
हेलो खाउ छिटो।
ए खानु नपाएको बेला म अपरेसन
अनि खानुभन्दा धेरै बोलिबस्छौ। बोल्नु कसले सिकायो?
मेरो स्कुलमा होइन बोलाउनु लगाउँछ नि त, त्यही भएर।
बोल्नु लाउँछ स्कुलमा?
कन्फिडेन्स बढ्छ भनेर।
कुन स्कुल पढ्छौ अरे?
KK international school.
Pass. So guys अहिले आनन्दले सुतियो। अब चाहिँ भोलि बिहान छिट्टो उठेर काम गर्नु छ। फङ्च दाइ त्यहाँ सुत्नुभयो, म यहाँ सुतेँ। सबैजनालाई गुड नाइट। खुसी छु, खुसी छु, ठिक छ, ठिक छ, गुड नाइट।